के भन्नु, के भयो अरे? हाम्रो समाजमा यस्तो नहोस् भन्ने एउटा जनचेतनामूलक भिडियोलाई सेयर गरिदिनु होला।
यसलाई मैले पटक पटक भनेको पनि थिएँ,
हेर्नुहोस्, आज यस्तो सम्बन्ध बिगारिदिन्छ आज यस्ता यस्ता चाहिँ मान्छेहरूले गर्दाखेरि।
यस्तो यो दिन गर्छ मेरो सासूले आएर भनेर यसलाई सोचेकै थिएन नि। उसलाई त मैले पटक पटक भनेको थिएँ कि
मलाई सुनाउनुहुन्थ्यो जति नै कुरा भने पनि, त्यहाँबाट जस्तै बोले पनि मोबाइलले।
सुनाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्योको कुरा नगर्नु।
अनि तिमीलाई चाहिँ थाहा थियो त त्यो लाग्दाखेरि सासू पनि लागेकी छिन् भनेर?
अब थाहा रहेछ नि, 3 दिन राखेको अरे, 3 दिन सासूले, 3 दिन।
थाहा थियो। अनि तिमीले किन नभनेको त?
सिस्टर यहाँ सुन्नु न, 3 दिन राखेको अरे सासूले,
त्यसरी थाहा पाई थाहा पाई जान्छ नि त।
यसले सबै थाहा भएको के
अनि थाहा पाई थाहा पाई
काजीलाई।
तर त्यो बोल्नु त बोल्छ उसले नै भन्छ, तर
सासूसँग लागेर पनि
तर
नराम्रो न्यातले बोलेको होइन म कान्छी, तर त्यसरी बोल्नु चाहिँ बोल्थ्यो।
कान्छी त्यसो भनेको भनेर त जिन्दगी बर्बाद झन्नै भयो त होइन।
भएको भए हुन्थ्यो नि झन् राम्रो।
त्यही त आएर मुनाले लगेर रखा
अब गएर पनि छुट्याउन पनि पर्ने छ।
नबोल्नु, अब तपाईँ नबोल्नु, तपाईँको बुहारीको पनि जिन्दगी बर्बाद बनाइदियो, तपाईँको झन् जिन्दगी बर्बाद बनाइदिएछ।
मेरो के बर्बाद दाइ, म त डराउँदै डराउँदिनँ नि, मैले कमाएकै छु, मेरो पैसा उठाएको छु सक्छु।
सुत्री कहाँ छ सुत्री?
अब खुसी हुनुहुन्छ होला, फेरि काजीको श्रीमती पनि रहेछ, अर्को फेरि नानीहरू रहेछ,
अन्त
अब मुनालाई फोन गर्छ।
मलाई टेन्सन
भुत्लाउँछ सासूलाई भुत्लाउँछ फेरि,
मुनालाई किन फोन गर्नु?
हामी
सिटी आयो है, सिटी सिटी।
सासूलाई भुत्लाउँछ फेरि, नगर्नु होइन।
सासूलाई किन? ए भगवान्, मलाई भुत्याउन भ्याउँदैन क्या, विदेशमा जान्छ मलाई भुत्याउन। ए दाइ कस्तो कुरा गर्नुहुन्छ यार,
ए भयो अब सक्यो।
मलाई विदेशमा जान्छ भुत्याउन।
छोरी मान्छेको त फेरि झगडा पर्नु नै एकैचोटि कपालमा रहेछ होइन, कपालमा एकैचोटि
कपाल बनिन्छ नि।
निकाल्ने यता निस्किन छिटो
कपाल केस्रै केस्रा गन्दै रहेछ। त्यो झगडा पर्दाखेरि होइन, छोरी मान्छेहरू अब तपाईँ भयो म होइन, माइन्ड नगर्नु होला, त्यो झगडा पर्दाखेरि छोरी मान्छे चाहिँ कपाल तानातान गर्दैछ, हातमा एक मुठी आउँदैछ कपाल।
निस्किन।
फेरि नि सबै यो सबै थाहा भइकन पनि वरि ऊ पनि आँकिरहेछिन्
यहाँ चाहिँ
हो, सबै थाहा भई थाहा भइसक्यो यहाँ कुरा, सबै थाहा भई थाहा भई।
बाहिरै होइन। त्यही त नि। उनले पनि अब सासूसँग लागेछ भने थाहा पाई थाहा पाई आँकिरहेछिन्, फेरि काजीसँग बोली बोली
हेर्नु न यहाँ त नि अब हाम्रो कुरा मात्रै हो होइन, यहाँ त सासू र बुहारीलाई सौदा सौदा झनै बनाएन,
अब बिहान जाने हो,
अँ
सौदा सौदा बनायो भने त अघि सौदा चाहिँ झम्टा झम्टी पऱ्यो होइन।
पुरै।
यस्तो त जिन्दगीमा पहिलोपल्ट हामीले भिडियो गऱ्यौँ, जिन्दगीमा पहिलोपल्ट हो किन, सासू बुहारी नै सौदा सौदा झन्डै भएन त, बनाएको चाहिँ हो नि त होइन।
मेरो इज्जत जाँदैन क्या, तिमीहरूको इज्जत जान्छ। म आखिर बुढाले छोडेको मान्छे हो, मलाई मतलब छैन, मेरो इज्जत जाँदैन, गए जान्छ, मेरो इज्जतको मतलब छैन, छैन छैन, मलाई मतलब छैन।
तपाईँ त मतलबै छैन नि, तपाईँ त खुसी छ नि यति बेला।
किन खुसी हुनुको कुरा? मेरो छोराछोरी मिलेर गरी खाए म खुसी नै छु।
हो
यिनीहरूलाई के गर्नुपर्छ म गर्छु। बरु मलाई बुहारी आएर कुटोस्, मैले हात लगाएको छुइनँ होइन, तर यसलाई म नराम्रो गर्दिनँ, यसले पनि नराम्रो गरेछ, यसले पनि नराम्रो, यिनीहरू नराम्रो भएछन् भने मैले भनेको
होइन, रिसाएको झर्का उसले पनि भनी केटाले सक्यो।
लु छिटो लगाऊ न यो उता लगेर लैजाऊ उता, त्यो कहाँ हिरो भएर त्यसरी यता र उता हिँडिरहेको छ यार, यो लैजाऊ सबै।
ग्यास लाने कि नलाने?
आयो सिटी,
ग्यास
मेरो पैसा
सिटी आयो, लु उसार त भाइ, भाइ उसार।
आयो आयो, अघि आयो।
के हो
ग्यास के गर्ने हौ?
ग्यास लाने नि, ग्यास चुलो मैले किनेको, सुरुङ्गा हुँदाखेरि किनिदिएको ग्यास।
ए लानु नि त काजीलाई।
यो ग्यास चुलो त नयाँ
काजीलाई किनेको?
नयाँ
यहाँको घरको त्यहाँको चुलो
होइन।
पैसा त कस्तो
सबै लगेको छ।
यहाँ सुन्नु न दिदीको कुरा, भन्नु भन्नु न भन्नु, काजीलाई किनिदिएको रहेछ, काजीलाई किनिदिएको रहेछ नि सुरुङ्गा आउँदा।
पैसा तैँले किनेको कि तैँले किनिदिएको?
ल भयो,
तैँले कमाएको त थिएन होला।
मैले कमाएर गएँ।
विदेश गएको थिइस् होइन त?
तपाईँसँग लभ पर्ने मान्छे त धनी हुने रहेछ नि त नि।
एकछिन यहाँ बाँध्नु पर्छ हौ पहिला।
कि ल पर्नुहुन्छ त तपाईँ?
कति हो?
म आमा फेरि म के हाँसिदिनु भयो फेरि।
तपाईँको छोराहरू छैन? छोराहरू चाहिँ दिनु न बरु।
किन अनि ल पर्नु पर्यो? धनी हुन्छ धनी हुन्छ, मसँग ल पर्ने भने
ल त
अब लभ पर
किन भन्नु हौ?
इमुनको जेठाजु पनि धनी भएको होला।
तेरो बाउ पनि धनी भएको छ,
इमुनको जेठाजु पनि धनी भएको छ नि त।
तेरो बाउ पनि धनी भएको छ।
जोसकै होस् मलाई के
अन्त काजीलाई छोडेर विरक्त चल्यो कि क्या?
चल्छ त।
उसलाई विरक्त तर तपाईँलाई खुसी भयो, कुरा त्यहीमा छ, टुङ्गिन्छ। तपाईँलाई खुसी भयो, त्यो बन्द गर्नु लाग्यो नि।
एकछिन त हिजो बेलुकासम्म त रमाइलो थियो होला होइन?
तपाईँ त अहिले खुसी छ नि, अनि पुरै मनभित्रका वेदनाहरू खुलिरहेको छ अहिले। कति चाहिँ
सबै भन्छ कान्छी।
सुर्ती भएछ यो बाँध।
कति खिया परेको थियो होला मनभित्र होइन, त्यो सफा भएको छ अहिले होइन।
म 27 तारिकमा ओमन काठमाडौँ एयरपोर्टमा निस्किँदाखेरि टुप्लुक्क काजी पुगेको थिएँ मैले दृश्य।
आमामामा
अनि तिमीहरूको के हो सोचेको? यति गर्छ मम्मीले आएर भन्ने कुरो तिमीहरूको सोचै नै थिएन नि।
तपाईँको लागि फिदा रहेछ काजी होइन, एयरपोर्टमा लिनु आउने।
होइन, ढाँटिराखेको थियो के, मैले थाहा पाइसकेको थिएँ। तिमीहरूले मलाई जतिसुकै ढाँट, मैले थाहा पाइसकेको छु कहाँ छ के छ भनेर। भोलि मिडियाको अगाडि आएर बोल्नु परेछ भने राम्रो हुने, सिधै कुरो होइन।
जे होस्
अनि उसले भनेको थियो होइन कान्छी, यो कामै होइन, मैले गरेको छुइनँ कान्छी, मैले गरेँ।
जे होस्
दुईजना ऊ वाडाको मान्छे राखेर अर्कै केटालाई जिम्मा दिएको छ, उसको बुढी मरेको त्यसो भनेको मैले। कुन चाहिँ बुढी मरेकोसँग गएको थियो, कुन चाहिँ थियो?
जे होस् जे होस्, तपाईँ चाहिँ भाग्यमानी नै रहेछ, काजीलाई बाजी मार्नु भयो नि त तपाईँले।
त्यही त है,
हो सबैले सबै हो, लैजा न।
सबै हो। केमा लाने भन्ने विचार के। यहाँ डोरी पनि छैन। डोरी किनेर आएछ न।
जान त मैले सुत्ने के लिएर आउनु
यो ग्यास
बिचरा यो कति मजाले खाँदै थियो होला है काजीले।
अचार सचार बनाएर भात खानै नआएको रहेछ नि त।
भातै खाएको छैन रहेछ बिचरा, भात खान आएको थिएन। अनि तपाईँले चाहिँ किन नखानु भएको? खानु पर्थ्यो नि बहिनीले चाहिँ।
उसलाई पर्दै थियो होला।
आएर खाने।
अचार सचार बनाएर तपाईँले यसै बनाएर राखिदिन्थ्यो?
यो चाहिँ खायो भर्खरै खायो।
तपाईँले नि यस्तै आलु भुजुरी अचार बनाएर राखिदिन्थ्यो?
बनाउन
ल छिटो छिटो लु गरौँ त, हामीले ढिलो भयो। यो ओसार्नु त भाइ, भट्टाभट ओसार्नु न।
एकछिन एकछिन बोलीले पनि धेरै लामो लामो बाटो होइन।
होइन त्यतिको सुन। आमा अहिले चाहिँ के हो, कहीँ हो देखेर चाहिँ हिरो हो।
कहाँ छ सुत्ने, कहाँ छ?
किन जानुपर्छ?
कहाँ गयो त्यो?
ऊ सेन्टहरू लाउनु थाल्यो छोराले त, कहीँ योले कपाल कोर्नु थाल्यो।
ल त यसो गर्नुपर्छ, त्यो अलिकति के सामान ल्याएको।
कस्तो राम्रो छ काजी लगाउने हो कि यो चाहिँ, तर काजीको चाहिँ व्यस्तमा राम्रो हुन्छ।
त्यस्तो व्यस्त आउनु हुँदैन यहाँ।
मेरो त अब तेरो कामै छैन छोरा, बुहारी पाइ चुप लगाएर बस, हो कि होइन त?
ओ म हो, अब तपाईँ र मेरो कुरा मात्रै।
बुहारी पाइ बुहारीसँग मिलेर गरेर किन अर्काको जिन्दगी बिगार्नु?
अब केले बाँधेर
अब कहाँ, अब
होइन
लाने अनि यो कुरा
तपाईँको यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, तपाईँको माया प्रीतिलाई हिर्काउने भन्छ, कहाँ हुन्छ त्यसरी होइन?
रिस मात्र उठ्दैन।
हो कि होइन?
त्यस्तो भन्नु, त्यस्तो गर्नु पनि हुँदैन,
हुँदैन त नि, फेरि तपाईँको छातीमा खोट लाग्छ।
यो छोडिदिने
यो कहाँ ल लान्छ नि, किन छोडिदिन्छ?
होइन, लाग्दैन। यो मेरो सामान हो कि, यो लाग्दैन कि, यो सामान मेरो हो,
सबै लान्छ। लाने बहिनी किन लाने?
म लान्छु नि यो त। यो मेरो छोरीहरूलाई जान्छ। छोरी बुहारीलाई एउटा बुहारीले एउटा राख्छु।
तपाईँहरू सँगै जाने होला नि त बुहारीसँग। बुहारी तपाईँहरू सँगै बस्नुहुन्छ?
हजुर
एउटै घरमा बस्नुहुन्छ? हँ?
को म त अहिले अब यहाँ मेरो व्यवहार कता कता छ, मेरो व्यवहार मिलाउनु पऱ्यो नि,
अँ अन्त बुहारीसँगै बस्नुहुन्छ कि तपाईँहरू?
यिनीहरूलाई पठाउँदै गर्छु, म अलिकति बाहिर जान्छु।
होइन
दिदीहरूको रुममा छोड्दा हुँदैन नि,
कहाँ राख्ने ठाउँ छ अनि?
कोठा त खाली गरिदिनु पर्छ नि, त्यता छोडिदिनु नि।
कोठा त खाली गर्नु।
अनि त्यता आन्टीहरूकोमा दिदीहरूकोमा छोड्दा भयो त अनि कोठा खाली खाली नै हुन्छ त अनि
अन्त यता राखी छोडौँ भनेको के,
आन्टीहरूकोमा खाली छैन आन्टी?
लु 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 हाल यो अटो।
हो यहाँ त फेन पनि छैन त, कसरी बस्थ्यो हो?
आन्टी तपाईँहरूकोमा छैन खाली?
ए त्यहाँ सानो रहेछ।
होइन बाबा, हामी त ऊ पर पर्छ घर है।
निकै लामो हुन्छ क्या फेरि। अनि बसमा कहाँ हाल्नु दादा?
बुहारीले यही लिएर हिँडेको हो पहिला?
बाबा कि बाबा
यो त मेरो सामान हो होइन,
अन्त यो लिएर हिँडेको थियो पहिला?
बोकेर हिँड्न बाहिर होइन उयो
कहाँबाट लिएर आइपुग्यो यहाँ चाहिँ? अनि
कपडाहरू त हाल्नु
यो विदेशको सामान हो के, मैले विदेशबाट ल्याएको सामान हो।
हात्ती गाडी उहाँबाट आउँछ नि,
काजीलाई पठाइदिनु भएको थियो?
अँ
ए काजीले चाहिँ यहाँ लिएर दिएको
बोलाउनु न, तर म त माथि जाँदिनँ।
मैले काजीलाई यतै नै सबै उसकै नाम, मेरो साउले कुमारीको
कहाँ छ बिर्ता?
के छोडिदिएको छु यहाँ रुममा छोडिदिएको छु, चाबी छ अरे ब्याग छ
श्रीमान काजी कुमार कुमार भनेर पुरा एटेजीमा नाम लेखेर राखेको थियो। यो सामान उसैले दिएको थियो मैले।
हो? काजीको नाममा पठाउनु भएको थियो लास्टमा
मेरो साउले नै मेरो साउले नै उसकै नाममा पठाएको।
काजीको नाममा।
अँ एटेजीमा सबै नामै उसकै थियो।
तर जे भयो भने काजीको नाममा पठाउनु भयो, बुहारीले त चलाएछ नि होइन, अरू कसैले चलाएन।
यो राख्नु त ल,
लु राख्नु लु बहिनी,
यता आइज न, किन अनि के कि छिटो, यो सामानहरू छिटो
छिटो छिटो।
छिटो गर।
दर्शकबिन पक्कै पनि यहाँ अहिले कोठाबाट चाहिँ सबै सार सामानहरू बिचरा सम्झिँदै माया लाग्दो। सुन्नुहोस् त, यहाँनिर चाहिँ काजीले चाहिँ यता सासूलाई पठाएको, सासूले चाहिँ काजीलाई पठाएको सामान काजीले चाहिँ यहाँ बुहारीलाई लिएर मेकअप गरिदिएछ।
यसलाई चाहिँ अलिक छिटो गर्नु भन्नु,
ल छिटो गरौँ न हौ, कहाँ कहाँ गयो यार?
उसलाई चाहिँ अलिक
अहिले त्यो कपडाहरू लिएर
त्यतिकै भिडियो मात्रै हेर्नु। झन् बोले। चाबी लानुपर्छ।
पढ्न त सक्दैन नानी, मैले बोलेको छु फोन।
के भन्नु, के भयो अरे?
ए त्यो बहिनीको फोनमा
त्यो भाइ कहाँ गएको छ?
चल्नु न
अनि एकचोटि पनि लिएको छैन त नि, ढिलो भइसक्यो।
के जाँदैछ?
बहिनी तपाईँ पनि गर्दैन? ल ठिक छ। अँ हो, यसरी काम गर्नु है भनेको बुढीले छोड्दैन। ल
त्यो खाटहरू होइन।
ल ओसार्नु ओसार्नु, ल छिटो, ढिलो हुन्छ भाइ। ब्याङ्कै ब्याङ्क हो त्यसो सबै ल्याऊ।
त्यो ठाउँको कपडा मात्रै ल्याउनु
अँ
कुन चाहिँ लुगा पर्दैन, त्यही लाखे लाउँदा भइहाल्यो।
ओ जान्छु भयो त
कान्छी उता बाहिर सोध्दैछ कुन कुन सामान हो भनेर।
कपडा मात्र लगाएर जाने कि कपडा यही लगाएर जाने गर्नु।
कपडा कुन लाउने बहिनी?
कपडा
त्यही लाउने? कपडा फेर्नु भन्दैछ
मेरो अघिल्ला छ छोरी यार। यता
भाइ। उयो गर्नु नि, सामान त्यो माथि हाल त भाइ। ओ भाइ त्यो छतमा हाल न सामान, सफारीको छतमा।
भयो चुप लागेर
माथि हालौँ त, छतमा हाल्ने हो। यसरी काम गर्ने हो। यसरी काम गऱ्यो भने पो श्रीमतीले छोडेर जाँदैन त, सधैँ माया गरिरहेको छ। ऊ अनि यसरी ढङ्ग छैन त नि।
त्यसलाई सक्दैन, यो मजाले बाँधेको मजाले बाँधेको
बाँधेर माथि चप्पै राख्नुपर्छ। अनि अरू सिटीमा जाने सामान सिटीमा लाने, नजाने सामान भोलि आउनु भाइ ल। ट्र्याक्टर लिएर आउनु नि, ट्र्याक्टर खाटहरू त ट्र्याक्टरबाट लानुपर्छ नि त। ट्र्याक्टर कुदाउँछ होइन?
पैसा थियो र त यहाँ कोठा भाडामा राख्न सक्यो।
हाँ यहाँ सुन न भाइ, साउलाई भने ट्र्याक्टर लिएर आउँदा हुँदैन?
मेरो पैसा सक्छ काजीले यहाँ, मलाई थाहा छ नि।
तपाईँ चाहिँ के हो गन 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 गरिराख्नु भएको छ? 11 लाखको झड्का लाग्यो तपाईँलाई चाहिँ। 11 लाखको झड्काले तपाईँलाई चाहिँ गनगन बनाइदियो के हो?
अनि हो
हो पनि त नि, अब त्यत्रो दुःख गर्नुभएको होइन।
अनि अर्को कस्तो कुटाइ खाएको साँच्ची होला, मैले मेरो साउसानीको कुटाइ मात्रै खान नसकी नसकी काम गरेको छु मैले।
अनि लास्टमा प्रेमले गर्दा, मायाले गर्दा,
त्यति सजिलै मैले कमाएको छु पैसा। मेरो पैसा थियो र त यहाँ कोठा भाडा तिरेर राख्न सके त।
तर त्यो
मेरो पैसा थिएन भने उसले राख्न सक्छ नि यहाँ, उसको घर व्यवहार मिलाओस् कि यहाँ कोठा भाडामा राखोस्। नचाहिँदो
अन्तिममा अब तपाईँलाई अप्नाउनु पर्नेमा बुहारीलाई अप्नाइदिएछ त के गर्नु त अब?
खल्ली बल्ली त्यस्ता हजारौँका केटा पाइन्छ।
भाग्यमा बुहारीको
चाहनु भने त्यस्ता केटा हजारौँ पाइन्छ, खल्ली बल्ली मलाई मतलब छैन।
मतलब छैन,
मेरो पैसा भयो सक्यो,
तर सेटिङ त मिलेको होला,
छैन मिलेको।
ल्याउनु न
मिल्नु सक्छ सेटिङ।
मेरो जवान हो, म त
ल खोइ बहिनी गर्नु न, सघाउनु न, सघाउनु, ढिलो भन्छ, सघाउनु।
यता
कता गयो त्यो भाइ?
यहाँ
भाइ नानी एकछिन, बहिनी नानी एकछिन हेरिदिनु त, त्यो भाइ के गर्छ, ढिलो हुँदैछ।
नानी आफै समात्नुहुन्छ त के?
ए भाइ छिटो गर न, ढिलो हुन्छ क्या, ढिलो हुन्छ, रात पर्छ।
बस
यहाँ अरूको घरमा कहाँ रातभरि चाहिँ काम गर्दै यसरी तपाईँहरूको सामानहरू ओसार्दै बस्ने हो अरूको घरमा, अर्काको घरमा होइन कि कसो?
बसिरहनु ल, म आइहाल्छु।
सानो पिन छ तपाईँसँग? यो सानै पिन हुँदैन त।
मेरो चार्जर छैन।
ल यस्तो छ, म यो सामान उठाउँछु। यो बोका त यहाँ पैसा।
पैसा छ? ए बहिनी तपाईँ त्यो बाँधिदिनु न, उनीहरूले ओसार्छ।
मोबाइल एकछिन त मेरो त चार्ज राख्नु कहाँ, चार्जै पुग्नु। अब राख्ने ठाउँ सुँगा लगाउने हो नि, चुप लगाएर बस्छ नि। यो सुत्ली सुत्ली खल्ली खल्ली मासु
अहिले त हाँस्दैछ नि त बुहारी त, हाँस्नु थाल्यो अहिले त, बुहारी पनि हाँस्न थाल्यो है, हाँस्न थाली अहिले चाहिँ, बुहारी पनि मुसु मुसु हाँस्न थाली अहिले चाहिँ।
नेपाली बोल्दा बोल्दा अरबी बोल्न थाल्यो अनि त्यही भएर दिमागै आउँदैन हौ,
ऊ यता झन्झ र मुस्कान। जब अघि
दिमाग अरबीमा छ। अनि
बुहारी अहिले भर्खर मात्रै हाँसी, तर यता सासू चाहिँ अघि काजी सम्पर्कमा आउनुदेखि मुस्कान होइन, पैसा फिर्ता आउँछ भनेर 11 लाखको काण्डा छ नि त यहाँ, 11 लाख, 11 लाख रुपियाँ लिएको छ नि त काजीले
मात्रै के दाजु अरबीबाट तल फ्याँकिदिन्थ्यो सबैलाई।
काजीलाई कहाँ जाने खाना
होइन, 11 लाख पठाएको होला। यो कुवेत दुबईमा जानेहरू पागल प्रेमी हुन्छ क्या मायाको लागि, मायाको खातिर।
सामान चाहिँ असारौँ न बाबु।
फोन चलाउनु न हो काजीले। ओ भाइ जाऊ न छिटो सारा। के के सामान
खै खै
ए ल ल ठिक छ, ल सबै तपाईँले किन्ने हो सबै?
यो सामान कस्तो हो र पैसा त अनि कहाँ यसैमा त डुबाएको छ,
अन्त कसरी डुबाएको छ ल भनिदिनुहोस् त एकचोटि ल।
खै कसरी डुबाएको छ अब त्यो थाहा छैन।
उहाँले यस्तो भयो क्या, उहाँहरूको कहानी मैले बुझिसकेँ क्या। उहाँले कुवेतबाट सब ए ओमनबाट सबै काजीको नाममा कुरियर गर्यो।
ओमन
काजीले चाहिँ यता बुहारी
यता गोमनले चाहिँ बसी बसी बजाइ।
यता चाहिँ काजीले चाहिँ बुहारीलाई लिएर दिँदो रहेछ क्या।
सासूलाई राखिदिनु पर्नेमा बुहारीलाई दिएछ। यहाँ त अचम्मै घटना भयो। हजुर। अनि यता लास्टमा सासूको सामान, सासूको
तर बाहिर गएको रहेनछ तपाईँको पैसा दुःख बुहारीले खाई बुहारी नै बसी
बाहिर चाहिँ गएको थिएन। सासूको लिपस्टिक पाउडर सबै बुहारीले धसी।
बुहारी
अहिले यो सम्हाल्दैछिन् आफ्नै सामान सबै धसिसी भन्दै त्यही सामान आफ्नो बटुल्दैछन् क्या। अनि अहिले अनि आखिरी के सासूको सामान चाहिँ बुहारीले त युज चलायो भनेको मैले चाहिँ क्या।
फाल्तु मान्छेले भेटेन।
कति सामान छ
यहाँ छ। यस्तो म के भन्छु भने काजीको घरबाट सामान केही लिएको छ भने मलाई उसले फोन गरेर भनिसकेपछि काजीको सामान छ भने उसलाई भेटाइदिनुपर्छ, किनभने भोलि उसको बुढी पनि आउँछ, कुरा गर्छ क्या।
अब? भुत्ला भुत्ली त हुन्छ होला अब काजीको श्रीमती आएपछि।
कोसँग? मसँग? मसँग चाहिँ कहाँबाट भेट्नु दाइ?
हो, होइन कुनै दिन भेट्यो भने।
ऊ त असोजमा आउँछ, म 4 वर्ष विदेशबाट आउँछु, कहाँबाट?
ए उहाँको सोच चाहिँ अब काजीको श्रीमतीसँग नभेट्ने।
होइन, मसँग कसरी भेट हुन्छ?
अब
म अब 4 वर्षको लागि जान्छु, अनि कसरी भेट हुनु त भन्नु त आफै। ऊ आउँदैछ असोजमा, काजीको बुढी आउँदैछ असोजमा, इन्डियामा चाहिँ कमाउन गएको थियो बिचरा, ऊ पनि दुःख गर्न गएको थियो, बुढो घरमा छ भनेर पैसा पठाइरहेको छु, मैले पठाइरहेको छु।
हो हो, ए इन्डियामा छ? ए कमाउनु गएको छ।
उसलाई मैले पटक पटक कुरा गरेको हेर, ऊ मुना पनि उता गएर कमाउँदैछ, मैले पनि पैसा पठाउँदैछु, त्यत्रो त्यत्रो पैसा पठाउँदा केमा हालिँदैछ, अलिकति सोच्नुपर्छ घरको व्यवहारहरू भनेको छु उसलाई, जहिले भनेको छु।
तर काजीले बुझेन त।
अब उसले बुझेन, नबुझेको कारण अब जे होला नि, अब भोलि पर्सि कुरा गरौँ ल।
अब चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने अब चाहिँ तपाईँ विदेशमा त्यत्रो दुःख गर्नुहुन्छ, अब यसरी माया प्रेममा नफसिनु।
अब खाता खोलेर होइन, अब चेते क्या म
माया प्रेमले गर्दाखेरि त्यत्रो खुन पसिना गरेर कमाएको पैसै खोलामा बगे जतिकै भयो।
चेते, अब 4 वर्ष बस्छु भयो, अब चेतेँ त म
अब को बस्छ जाने कि यहाँ नजाने?
जाने, बुहारीहरू जान्छन्,
अरू को के हाल्ने छ?
ल ल ल
म त दाइहरूको गाडीमा जान्छु।
ल यहाँ लु, ल छिटो आउनुहोस् त, भयो अब सिटीले पर्खिरहेछ, भयो ल सिटीले पर्खिरहेछ,
बोलाएको हो।
सिटीले पर्खिरहेछ। ल गर्नु के बहिनी त्यो दाउरा त नलानु हौ,
जाने हो नि,
त्यो भाइ भट्टाभट ओसार न त्यो के
यत्रो सानो त सिटीमा बस्छ जस्तो लागेन नि त यार उसले।
होस् होस्, त्यो सामानहरू ओसार त छिटो।
यत्रो सानो त कहाँ सिटीमा बस्छ त?
अटेको जति चाहिँ हाल न भाइ छिटो।
छोड्छ अहिलेको त्यहाँनिर अँटेको जति मात्रै हाल्नु।
दिदीसँग सुट्ने भयो नानी है।
सिटीमा कमाउँदैन त।
सामान नलगे तिम्रो बुढी नजाने अरे नि।
सबै निकाल्नु पर्ने अरे हुन्छ नि त।
अनि तपाईँकै काजीको त।
खुसी यहाँ हाँसिहाल्नुहुन्छ मुसुक्कै।
ए भली यो सबै भत्काइदिएर भोलि उसले भरे उसले लगेर मस्काउनु।
अरे मासु पनि लुकाएर राखेको त नि एकतिर त नि। काजीले मासु पनि, यो काजीले हेर्नुहोस् मासु पनि खानु पाएन हेर्नुहोस्।
राखिदिनु है यहाँ
आमा मामा हिँड्नु त ल, हेर्नु त यहाँनिर आलु भुजुरीदेखि लिएर आलुको अचार मासु पनि खानु पाएन आज काजीले। हेर्नु त सबै मासु पनि लोकल कुखुरा काटेर सबै फाल्नु पर्यो। काजीको भाग गयो है हेर्नु, तपाईँले चाहिँ लिएर लगिदिएकै हुन्थ्यो।
माथि बसबाट लानुपर्छ,
बसमा त कहाँ हाल्नु?
बस्नु त कहाँ हाल्नु?
उहाँ गएर फोन गरौँ, फोन गरेर बोलाऊँ।
बिर्तामोडसम्म लैजाउँ न, फुलमायाको छन् त्यहाँ लगेर राख्नु।
चार्ज पुग्दैन नि त उहाँसम्म पुग्नुलाई। मेरो चार्ज कम्ती छ, चार्ज कम्ती छ, म सुरुमा बजारसम्म पुऱ्याइदिन्छु। अघि मलाई
त्यहाँसम्म पुऱ्याइदिनु कि म त्यहाँदेखि उता कसैलाई बोलाउँछु।
के हो त्यसो गर्नु नि त, मेरो चार्ज पुग्दैन, म बिर्तामोड त जाँदिनँ। अब भएको कुरा गर्नुपर्छ कुहिरे।
हो
नजानु, म त्यहाँदेखि कसैलाई बोलाउँछु।
हो ल,
चामल लाने छोड्दै चामल
यो यिनीहरू सबै लाने, फर्महरू लाने,
बोरा बोरा
यो फर्म
फर्म त के लानु?
कुर्सी छोड्दै, कुर्सी छोड्दै कसको हो त्यो?
कसको बहिनी
कुर्सीहरू यिनीहरू त सबै हो।
हो?
यो किन लान्छस्? यो पर्दैन लान, यो छोड्दे, यो छोड्दे क्या, यो लाने होइन,
यो पनि हो।
त्यो हतियार नलैजाऊ भरे काटा काट्छ।
यो छोड्दे, यो बेकार।
यो हस्केहरू
बोरा चाहिँ बोरा कसै त्यहाँ छैन अलिक, यो यिनीहरू लगाउनु
सब्जी त लानु न, खेर फाल्नु हुँदैन। ए यता बहिनीहरूले दिइराख्दा हुन्छ त, खान्छ नि त।
यो सब्जीहरू एउटा बहिनीलाई दिइराख ल।
बिचरा फाल्नु हुँदैन। बोली अब चाहिँ खुसी लाग्यो हामीलाई पनि। हो यसरी बोल्नुपर्छ।
यो मिसीहरू दिन्न
ढुङ्गाको जस्तो मन, पत्थरको जस्तो मन गर्नु हुँदैन,
उता दिनु न बुढीहरूलाई।
माथि
कोमल मन हुनुपर्छ
होइन, उता बहिनीहरूलाई दिनु नलाने, लानु लानु।
भन्नु पर्यो नि
होइन? राख्नु न, यो फाल्नु हुँदैन। यता साथीलाई बाई बाई गर्ने, अब यो सबैलाई बाई बाई गर्नु यता। अब अन्तिम भिडियो दर्शक पनि, यो भिडियो चाहिँ उहाँहरूको।
एकजना पछाडि बस्ने, एकजना अगाडि बस्ने।
सामान कसको हो र पैसा त अनि कहाँ यसैमा त डुबाएको छ,
अन्त कसरी डुबाएको छ ल भनिदिनुहोस् त एकचोटि ल।
खै कसरी डुबाएको छ अब त्यो थाहा छैन।
उहाँले यस्तो भयो क्या, उहाँहरूको कहानी मैले बुझिसकेँ क्या। उहाँले कुवेतबाट सब ए ओमनबाट सबै काजीको नाममा कुरियर गर्यो।
ओमन
काजीले चाहिँ यता बुहारी
यता गोमनले चाहिँ बसी बसी बजाइ।
यता चाहिँ काजीले चाहिँ बुहारीलाई लिएर दिँदै रहेछ क्या। सासूलाई राखिदिनु पर्नेमा बुहारीलाई दिएछ। यहाँ त अचम्मै घटना भयो। हजुर। अनि यता लास्टमा सासूको सामान, सासूको
तर बाहिर गएको रहँदैछ तपाईँको पैसा दुःख नगर्नु।
बाहिर चाहिँ गएको थिएन,
बुहारीले खाई बुहारीले बसी
सासूको लिपस्टिक पाउडर सबै बुहारीले धसी।
बुहारी हुनु पर्ने नि बुहारी
अहिले यो सम्हाल्दैछिन् आफ्नै सामान सबै धसिसी भन्दै त्यही सामान आफ्नो बटुल्दैछन् क्या। अनि अहिले अनि आखिरी के सासूको सामान चाहिँ बुहारीले त युज चलायो भनेको मैले चाहिँ क्या।
फाल्तु मान्छेले भेटेन।
कति सामान छ
यहाँ छ। यस्तो म के भन्छु भने काजीको घरबाट सामान केही दिएको छ भने मलाई उसले फोन गरेर भनिसकेपछि काजीको सामान छ भने उसलाई भुट्टाइदिनुपर्छ, किनभने भोलि उसको बुढी पनि आउँछ, कुरा गर्छ क्या।
अब? भुत्ला भुती त हुन्छ होला अब काजीको श्रीमती आएपछि।
कोसँग? मसँग? मसँग चाहिँ कहाँबाट भेट्नु दाइ?
हो होइन, कुनै दिन भेट्यो भने।
उता असोजमा आउँछ, म 4 वर्ष विदेशबाट आउँछु, कहाँबाट?
ए उहाँको सोच चाहिँ अब काजीको श्रीमतीसँग नभेट्ने।
होइन, मसँग कसरी भेट हुन्छ?
अब
म अब 4 वर्षको लागि जान्छु, अनि कसरी भेट हुनु त भन्नु त आफै। ऊ आउँदैछ असोजमा, काजीको बुढी आउँदैछ असोजमा, इन्डियामा चाहिँ कमाउन गएको थियो बिचरा, उनी दुःख गर्न गएको थियो, बुढो घरमा छ भनेर पैसा पठाइरहेको थियो, मैले पठाइरहेको छु।
हो हो ए इन्डियामा छ? ए कमाउनु गएको छ।
उसलाई मैले पटक पटक कुरा गरेको हेर, ऊ मुना पनि उता गएर कमाउँदैछ, मैले पनि पैसा पठाउँदैछु, त्यत्रो त्यत्रो पैसा पठाउँदा केमा हालिँदैछ, अलिकति सोच्नुपर्छ घरको व्यवहारहरू भनेको छु उसलाई, जहिले भनेको छु।
तर काजीले बुझेन त।
अब उसले बुझेन, नबुझेको कारण अब जे होला नि, अब भोलि पर्सि कुरा गरौँ ल।
अब चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने अब चाहिँ तपाईँ विदेशमा त्यत्रो दुःख गर्नुहुन्छ, अब यसरी माया प्रेममा नफसिनु।
अब खाएको छोडेर होइन, अब चेते क्या म
माया प्रेमले गर्दाखेरि त्यत्रो खुन पसिना गरेर कमाएको पैसै खोलामा बगे जतिकै भयो।
चेते, अब 4 वर्ष बस्छु भयो, अब चेतेँ त म
अब को बस्छ जाने कि यहाँ नजाने?
जाने, बुहारीहरू जान्छन्,
अरू को के के हाल्ने छ?
ल ल ल
हामी म त दाइहरूको गाडीमै जान्छु।
ल यहाँ लु, ल छिटो आउनुहोस् त, भयो अब सिटीले पर्खिरहेछ। भयो ल, सिटीले पर्खिरहेछ।
बोलाएको हो।
सिटीले पर्खिरहेछ। ल गर्नु के बहिनी त्यो दाउरा त नलानु हौ।
जाने हो कि
त्यो भाइ भटाभट ओसार न, त्यो के
यत्रो सानो त सिटीमा अगाडि जस्तो लागेन नि त यार। होला
होस् होस्, त्यो सामानहरू ओसारेर छिटो।
यत्रो सानो त कहाँ सिटीमा आउँछ र?
अटेको जति चाहिँ हाल न भाइ छिटो।
छोटो अहिलेको त्यहाँनिर अटेको मात्रै हाल्नु।
दिदीसँग सुट्ने भयो नानी है, नानीहरूलाई त
सबै तरकारी फेरि फाल्दा त सिटीमा त आउँदैन त।
सामान नलगे तिम्रो बुढी नजाने अरे नि।
सबै निकाल्नु पर्ने अरे हुन्छ ल।
अनि तपाईँकै काजीको त।
खुसी यहाँ हाँसिहाल्नुहुन्छ मुसुक्कै।
बाख्रा नजाने
ए बाली बाली यो सबै भत्काइदिएर भोलि उसले भरे उसले लगेर मस्काउनु।
अरे मासु पनि लुकाएर राखेर त नि एकतिर त नि। काजीले मासु पनि, यो काजीले हेर्नुहोस् मासु पनि खानु पाएन हेर्नुहोस्।
राखिदिनु है यहाँ।
आमा मामा हिँड्नु त ल।
हेर्नु त यहाँनिर आलु भुजुरीदेखि लिएर आलुको अचार मासु पनि खानु पाएन आज काजीले। हेर्नु त सबै मासु पनि रहेछ, लोकल कुखुरा काटेर सबै फाल्नु पर्यो। काजीको भाग गयो है। हेर्नु तपाईँले चाहिँ लिएर लगिदिएकै हुन्थ्यो।
माथि बसबाट लानुपर्छ।
बसमा त कहाँ हाल्नु?
बस्नु त कहाँ हाल्नु है?
उहाँ गएर फोन गरौँ, फोन गरेर बोलाऊँ।
बिर्तामोडसम्म लैजाउँ न, फुलमायाकोसम्म त्यहाँ लगेर राख्नु।
चार्ज पुग्दैन नि त उहाँसम्म पुग्नलाई। चार्ज कम्ती छ, चार्ज कम्ती छ। म सुरुमा बजारसम्म पुऱ्याइदिन्छु अघि मलाई
त्यहाँसम्म पुऱ्याइदिनु कि म त्यहाँदेखि उता कसैलाई बोलाउँछु।
के हो त्यसो गर्नु त, मेरो चार्ज पुग्दैन, म बिर्तामोड त जाँदिनँ, अब भएको कुरा गर्नुपर्छ पहिले।
हो
नजानु, म त्यहाँदेखि कसैलाई बोलाउँछु।
हो ल,
चामल लाने छोड्दै चामल
यो के हो त्यो यो इँटाहरू सबै लाने, खमहरू खमहरू लाने,
बोरा बोरा तारमा
यो खम
यो कुर्सी छोड्दै, कुर्सी छोड्दै कसको
खम त के लानु,
कुर्सी कसको बहिनी
हो के हो?
कुर्सीहरू यिनीहरू त सबै हो।
हो?
यो किन लान्छस्? यो पर्दैन लान।
यो पनि हो।
यो छोड्दे, यो छोड्दे क्या, यो लानु होइन, यो छोड्दे।
त्यो हतियार नलैजाऊ भरे काटाकाट गर्छु।
यो बेलुका
अनि यो हँसियाहरू
बोरा चाहिँ बोरा कसै त्यहाँ छैन अलिक। यो यिनीहरू लगाउनु
सब्जी त लानु न, खेर फाल्नु हुँदैन। ए यता बहिनीहरूले दिइराख्दा हुन्छ त, खान्छ नि त।
यो सब्जीहरू यता बहिनीलाई दिइराख ल।
अँ बिचरा फाल्नु हुँदैन। बोली अब चाहिँ खुसी लाग्यो हामीलाई पनि। हो यसरी बोल्नुपर्छ।
यो मिसीहरू दिन्न म त,
ढुङ्गाको जस्तो मन, पत्थरको जस्तो मन गर्नु हुँदैन,
उता दिनु न बुढीहरूलाई,
माथि
कोमल मन हुनुपर्छ
होइन उता बुढीहरूलाई दिनु।
उसलाई भन्नु पऱ्यो नि, लोभ
नलाने लानु लानु होइन
होइन? राख्नु न, यो फाल्नु हुँदैन। के छ त्यो पैसा राखेको छ यो काजीले हजार हजारको?
यहाँ हालिदिनु, लगिदिनु लु।
छोडिदिएको माथि लोभ छ क्या, विभिन्न
यो पानी सानी सबै हो।
लोभ गरेकै राम्रो, त्यत्तिकैले गरी खानुपर्ने हो। तर यो काजीको कारणले गर्दा यो बिग्रेको, यो छोडेर हिँड्ने।
काजीले गर्दा बिग्रियो, तपाईँलाई नि बिगाऱ्यो नि, के को बुहारीले मात्रै बिगाऱ्यो, दुईजनाले बिगाऱ्यो नि।
म होइन, मेरो उधारै नि नगर्नु न दाइ, म मात्रै छु त, म कमाउने मान्छे हो, म जहीँ अनि रमाउन सक्छु के।
तर तपाईँले उसलाई मात्रै बिगाऱ्यो भन्यो भने त तपाईँले उल्टै बिगारेको थाहा छैन।
म बिगार्न नबिगार्न अरू कुरा हुन्छ नि त अन्त।
त्यत्रो पैसा बिगारेको थाहा छैन।
अब मेरो पैसाको कुरा भइहाल्छ नि।
बुढेसकालको लत त्यस्तै हो।
ए खालि
माया होइन, त्यस्तो माया कति पाइन्छ पाइन्छ होइन माया।
यो स्यान्डलहरू मैले काठमाडौँमा किनिदिएको
बाबा काजीलाई स्यान्डल किनिदिनु भएको।
आज आएर लान्छु, अघि लान्छु भनेको
अहिले खै लान्छु नलान्छु के भयो के गर्नु, कहाँ फ्याँकिदिनु के छ चारो
तँ बसेको यहाँनिर अब तँ आयो खानु
त्यही त।
ओइ भाइ यो लाऊ न, सामान लैजाउ न,
केमा हाल्नु भयो त यहाँ?
बाहिर राखिराख, एकछिनमा अर्को टिप्पा आएर लानु।
यिनीहरू सबै
त्यो ग्यास कसको बहिनी
यो पनि हाम्रै, यो खोलिदिनु नि।
हो? खोल्नु आउँदैन? उयो त खोल्नु त, टाउको आउँछ खोल्नु ग्यासको? बहिनीलाई आउँदैन अरे।
यो बोरा फोकट्टै हालेको बुद्धि त साँच्ची नै कसको चाहिँ सकेको यति साह्रो छ।
के हो,
फेनमाथि हालेको छ भाँडाकुँडा लास्ट।
बुद्धि त छैन होइन? यो खाटहरू त होइन नि तपाईँहरूको?
यो खाएर
सिलिन्डर।
अँ हो अरे, सबै हो।
सबै हो।
भयो त्यो सिलिन्डरमा लगेर चुलामा लगेर लोकल कुखुरा काटेर सुप बनाएर मजाले खाने र गफ गर्दै सुत्ने आनन्दसँगले। राम्रै छ त झुल, राम्रोसँग लानु। फाटेको छैन झुल? लानु त्यसो फाटेको छैन काम दिन्छ। यो फटामोरोको त यहाँनिर जुत्ताहरू पनि रहेछ। अनि यत्रो सासु आमाले किनिदिएको जुत्ताहरू चप्पलहरू, अनि सासूले मैले काठमाडौँमा किनिदिएको भन्दै थियो त होइन?
यो जुत्ता किनेको होइन, किनेको
किनिदिएको होइन?
होइन त। यो म्याटहरू पनि हाल्दिनु, हाल्नु न।
यो उ त्यो पैसा छैन यसमा, ऊ हेर्नु त बहिनी, उ यहाँ
पैसा छ त्यहाँ राखेको मैले।
बोक्नु गोजीमा,
यो म्याट छेउमा
ऊ त्यो राखिहाल्नु न, त्यो पछि हराउँछ अहिले श्रीमानले चिरिप्पा हानिदिन्छ।
के को कागज त्यो
यसलाई बोरामा हाल्नु पर्थ्यो है,
यो झोलको म बिरामी हुँदाखेरि
बिरामी हुँदा
यो बोरामा हाल्नु नि, बोरामा हाल्नु
त्यो पर्स बोक्नु। अर्को लुगा छैन राम्रो लुगा लाउनु नि अनि अघि किन नलाएको? यतिकै जाने? सामान त छ धेरै होइन, मैला भइहाल्छ। त्यो लाने लानु, घर पुस्नुहुन्छ। त्यो चाहिँ कहाँबाट ल्याएको?
यो त यही यो सबैको
ए यहाँ चामलहरू के रासिन पानी चाहिँ काजीले ल्याउँथ्यो आफै? मासु पनि ल्याउँथ्यो बेला बेला? कति
बेला बेलामा खानु मन लाग्दा भन्दा आफै ल्याउनु
ए ल्याइहाल्थ्यो? सधैँ रक्सी खाएर आउँथ्यो कि कहिले कहिले नखाइकन पनि आउँथ्यो काजी रक्सी?
खाएर जस्तो देखिँदैन।
ए रासिन पानी सधैँ सधैँ ल्याउँथ्यो है। त्यो उता सासूले पठाउँदो रहेछ नि त पैसा, अनि ल्याइहाल्छ नि अनि सासूको पैसा
अब मलाई थाहा भएन, मेरो आँखाले देखेँ, मैले कमाएर ल्याएको भन्थेँ।
ए कमाएर ल्याएको भन्थ्यो। नबढाउनु छोडिदिनु, यहाँ को बस्छ त्यो बढाएको ढिलो भइसक्यो।
बढाउनु हुँदैन, लिएर
अँ लु लिएर हिँड्नु।
म हैरान हुन्छु।
काम चाहिँ गर्ने खालको रहेछ नि त बुहारी त होइन? काम चाहिँ गर्ने खालको रहेछ। त्यो किन निकाल्नु भएको? लाने लाने घर?
ओछ्याउनु हुन्छ भने नानी खेल्नु हुन्छ।
ए अँ त्यो बोरामा हाल्नु नि। ऊ त्यो डकुमेन्ट्स पेपरहरू कसको त्यो?
यो होइन, यो भाइहरूको, उसको त गाउँको भाइको।
कुन भाइको? ए
भयो मान्छे।
यो
ल यो लानु लानु, यो लानु। कान्छीले सबै निकाल्यो, उल्टो हुन्छ अरे, पछि नानीलाई खेलाउनु हुन्छ अरे, ओछ्याउनु हुन्छ अरे। लानु लानु त्यो
अब कहाँ हाल्ने
हुन्छ हौ, उसले मन पराएको, उसले चुज, उसको खुसी बनाउनुपर्छ श्रीमतीलाई। जहिले पनि खुसी बनाउनुपर्छ, दुखी बनाउनु हुँदैन।
हाल्छ त कहाँनिर खुसी छ अब त्यसै खुसी
यस्तो कान्छी काम गर्ने खालको कान्छी रहेछ यार। ल फिनिस भयो होइन? ल हाम्रो रेडी भयो है, अब हामी जाने बेला नै भयो। ल अब लु हिँड्नु बहिनी, अब ल
यो बोराहरू चाहिँ लानु पाइँदैन।
तपाईँले लगाएको हो?
भित्र बाहिर चाहिँ, यो बाहिरको चाहिँ भित्रको चाहिँ लानु।
लाने भित्रको लान्छ लैजाउनु तिमीहरूले किनेको।
बेसी सफारीमा लोड भइसकेको छ होइन।
अँ लोड भइसकेको छ। सबै सरसामानहरू चाहिँ हामीले सिटी सफारीमा लोड गरिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ घर भाडामा बसिरहेको रहेछ यो घरमा। यो घरबाट चाहिँ हामी आजदेखि चाहिँ यी भाइ बहिनीले बिदा मागेको छ यो घरबाट चाहिँ है। र यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि हेर्नुहोस् अर्काको श्रीमती लिएर नानीसँगै उठाएर चाहिँ यसरी कोठा भाडा लिएर बस्दो रहेछ। र यस्तो चाहिँ राम्रो होइन जस्तो लाग्छ, किनकि उता परिवारले चिन्ता हुन्छ होइन, खोजिराख्नु आफ्नो परिवार, यसरी नानी नै लिएर यस्तो घरमा लिएर कोठा भाडामा लिएर बस्दो रहेछ भन्ने हामीले यस भिडियोबाट तपाईँहरूलाई जानकारी दिएका छौँ। अब यहाँ को को बस्ने हो?
के को को बस्ने हो बस्नु।
ल
सिलिन्डर हालौँ भन्छ, सिलिन्डर कहाँ हाल्ने ठाउँै छैन। के मैले अघि दुई टिप गरौँ भनेको अब पैसा जोगाउन एकै टिप हाल्दा खोज्छ, मलाई 500 रुपियाँ दिनु भइहाल्छ, जतिसुकै एक टिप हाल।
अँ भइहाल्थ्यो नि। अनि अब उता त्यो कता छ उता सासुआमाले अब त्यत्रो 11 लाख चाहिँ दिन सक्ने आफ्नो प्रेमको खातिर होइन, भाडा तिर्न नसक्ने हो कि होइन?
हो त
प्रेमको खातिर 11 लाख दिएछ एकजना काजी भन्नेलाई। अनि अहिले तपाईँको सिटी भाडा 500 600 1000 रुपियाँ तिर्न सकिँदैन भन्नु त।
मजाले सकिँदैन, सकेन भने त कायर त भइगयो नि त।
अनि हो त नि, सही कुरा। ल भाइ यो सिलिन्डर पसेन अरे त नि माथि, यो पस्दैन अहिले है सिलिन्डर,
होइन कहाँ हाल्नु ठाउँ भएन नि त।
यो यहीँ राखिरहेको, बहिनीले राखिरहेको छ। लु गर त, लु कसरी के गरेर हाल्छु।
यहाँनिर दुईजना अडिहाल्छ
लु यता बाई बाई गर्नु साथी हो, यता को बाई बाई गर्नु। किन रोएको फेरि आँसु झरेको? के भयो? हाँ भित्र के भयो? श्रीमानले टोकिदियो के हो? किन रुनुभएको नि? के गर्नुभयो तपाईँले? रुँदैछ त फेरि अहिले, फेरि अघि हाँस्दै गरेको। हाँ त्यो त्यसरी फेरि यस्तो भयो भने तपाईँहरूलाई फेरि कानुनमा लान्छौँ नि हामी फेरि, यसरी गर्नु हुँदैन। के गर्यो?
के गरेर खाएको, केही नै गरेर होइन हौ।
टोक्यौ अनि यहाँ आँसु झरिरहेको त, रुइरहेको त। कि घर छोड्नु पर्दाखेरि, यो कोठा छोड्नु पर्दाखेरिको पीडाले आँसु बरार झरेको हो? किन रुनुभयो भने त?
लु हिँड, लु हिँड,
यता साथीलाई बाई बाई गर्ने अब, लु बाई बाई गरेर जानु।
लु हिँड, लु हिँड।
सिटीमा जानु
कहाँसम्म जाने? लागेर जाने भन्छ।
माथिसम्म साथी छ
बिचरा माया लागेर नि त्यो यादले रहेछ क्या, साथी छोड्नु नसकेर क्या।
यादले रोकेर
हामी चाहिँ केमा जानु यस्तो
साह्रै मिल्ने रहेछ कि बहिनी तपाईँहरू हो, साह्रै मिल्ने रहेछ हो। हेर्नुहोस्, पक्कै पनि म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। हेर्नुहोस्, आज यी दुईजना चेलीहरू चाहिँ साथी साथी रहेछन्। अन्तिम घडी आइपुग्यो। हेर्नुहोस्, कोठा सबै खाली बनाइयो, सफारीमा लोड गरियो सार सामानहरू। र हेर्नुहोस्, अहिले यहाँनिर साथीलाई छोड्नु पर्दाको पीडा सम्झेर चाहिँ बहिनीको आँखाबाट आँसु झरिरहेको अवस्था छ है। हेर्नुहोस्, ल के गर्नु त अब, श्रीमानसँग जिन्दगीभरि जिउनु पर्ने हो, साथीसँग होइन, अब छोड्नु पर्यो हो।
पऱ्यो नि
तपाईँ चाहिँ विवाहित कि अविवाहित हो?
साथीसँग लाइफ चल्दैन।
विवाहित हो। यस रुइरहेको छ। ल के गर्ने, त्यस्तै हो, अब सँगै बसेर सँगै जिउनु पाउँदैन साथीसँग, के गर्नु अब, आफ्नो श्रीमानसँग जिउनुपर्छ। ल बाई बाई गर्नु न, उसलाई सम्झाउनु बुझाउनु न, अब छोडेर जानु सकेको छैन अहिलेसम्म।
यही गाडीसम्म माथिसम्म जाँदा त हुन्छ नि, अब नअटेको मान्छे त। एकजना जानु न त्यसमा, अनि अरू हिँड्दै जानु।
ल तपाईँ जानु त्यहाँ, उयो हामी गाडीबाट आउँछौँ, माथिसम्म गइदिनु ल उहाँ।
जानु, हामी चाहिँ उहाँसम्म।
ल
मम्मी र तपाईँ जानु
म जाँदिनँ।
ल आउनु, ल ल जाउँ,
जानु है भनेको हौ मम्मी र तपाईँ।
ल ल सबैलाई बाई बाई गर्नु यता। अब अन्तिम भिडियो दर्शक पनि, यो भिडियो चाहिँ उहाँहरूको।
एकजना पछाडि बस्ने, एकजना अगाडि बस्ने, अट्ने
ल यता सबैलाई बाई बाई गर्नु। अब
दुईजना बस्नु यहाँनिर यस्तो।
साथीलाई छोड्नु पर्दाखेरि चाहिँ मन रुँदैछ क्या, रुँदैछ। साथीलाई के भन्छ थाहा छ? ऊ माथिसम्म पुऱ्याइदेऊ न भन्छ क्या साथीलाई।
मम्मी जानु न माथिसम्म हौ,
जाँदा हुन्छ पुऱ्याइदिँदा।
आँसु झऱ्यो नि त तप तप।
गाडी कतै बेलारमा बोल्न दिँदैन के भन्नु?
के भयो तपाईँलाई?
हिँड्नु न माथिसम्म भनेको।
तपाईँ चाहिँ के हो, मन्त्री जतिकै फोन गरेको गरेकै कसलाई गर्दै हुनुहुन्छ फोन?
गाडी हिँड्न न, म अर्को गाडीमा आउँछु त।
काजीलाई फोन गर्नुभएको अहिले? कसलाई फोन गर्नुभएको?
होइन हँ
फोन मात्रै हुन्छ तपाईँको चाहिँ कानमा।
अँ भन त कान्छी, कतिखेर गऱ्यौ?
ल छिटो, ल ए लु बहिनी, ल आउनु,
ए यहाँ अब हिँडेको नि त लिएर,
दुईजना यता पछाडि बस्छ, छिटो।
ल अँ बाई बाई गर्नु न उहाँहरूलाई, बाई बाई
यहाँ दुईजना बस न।
माथिसम्म जाने अरे, माथिसम्म हिँड्नु भनेको चिटासम्म भनेको सुनेन नि क्या नेपाली भाषा।
बाई गर्नु न।
के गर्नु?
दायाँ बायाँ गऱ्यो भने फेरि आमा छोराकै मिल्छ क्या।
हो।
के भन्नु?